नेपाल आइडल सिजन 2 जुन अहिले ट्रेन्डिङमा परिरहेको छ र त्यो कार्यक्रममा गेस्ट जजको रूपमा पनि तपाईँ जानुभयो होइन?
म गएँ होइन, उहाँहरूले बोलाउनु भयो। अनि अब भनौँ न अब जजहरूसँग नि भेट्ने मौका पाएँ भन्नाले अब सबैजना अब भनौँ न जस्तो न्यु दाई, अब इन्दिरा बहिनी भयो, त्यसपछि हाम्रो कालीप्रसाद भाइ भयो। कालीप्रसाद भाइको चाहिँ अब धेरै नाम सुनेको, तर मैले कहिले पनि यसरी प्रत्यक्ष हामी फेस टु फेस कहिले पनि भेटेको थिएन। प्रोफेसनल अनि सेट एकदम राम्रो रहेछ। अनि प्लस अब जुन कन्टेस्टेन्टहरूको कुरा गर्नु पर्दाखेरि उहाँहरू सबैजना भेरी ट्यालेन्टेड अनि भेरी हार्ड वर्किङ अनि एकदम प्रोफेसनल, किनभने अब यो एउटा रियालिटी सो हो होइन, उहाँहरूले पनि अब आफूलाई पक्का एकदमै राम्रो तयारी गरेर आउनु भएको रहेछ। अनि भनौँ न मजा लाग्यो मलाई, मैले सबैजनाको सो हेरेँ। त्यतिखेर चाहिँ तपाईँको डुएट थियो सबैजनाको होइन। उहाँहरू अब यस्तो हो नि त, उहाँहरू जज हो, मेन जज उहाँहरू हो। सो अब यसमा दक्ष भएर नै उहाँहरूलाई जज राखेको हो नि त। सो उहाँहरूले आफ्नै हिसाबले गर्नुहुन्छ। अब त्यसमा अब मैले त के भन्ने अब होइन, म त एज अ गेस्ट जज गएँ, अब उहाँहरूसँग भेटघाट भयो, चिनाजाना भयो।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी। लाइक सब्सक्राइब गरिदिनु होला।
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु र मनोरञ्जन क्षेत्रसँग आबद्ध रहेका विभिन्न व्यक्तित्वसँग हामी रोचक साक्षात्कार गर्दै आइरहेका छौँ। बडा दशैं नेपालीहरूको महान पर्व नजिकै छ। सबैलाई विजयादशमीको चटारोले यति बेला छोइसकेको छ। विभिन्न सांस्कृतिक कार्यक्रमहरूको तयारी पनि एक प्रकारले भइरहेको छ र आजको बसाइमा मैले नेपाली सङ्गीत क्षेत्रमा विगत 25 वर्षदेखि निरन्तर लागिपर्नुभएका व्यक्तित्वलाई निम्ति आएको छु। उहाँको यो दशैं विशेष सांस्कृतिक कार्यक्रम पनि हुँदैछ, कन्सर्ट हुँदैछ र त्योभन्दा अर्को कुरो त 25 वर्ष उहाँको ब्यान्डले यो बिताइसकेको छ। 25 वर्ष नेपाली सङ्गीतमा। नाम हो मङ्गोलियन हट र मङ्गोलियन हट भन्न साथ तपाईँले ढुकढुकीमा सजाएको नाम आउँछ राजु लामा। पक्का नेपाली गीत सङ्गीतको श्रेयमा उहाँले जति सिर्जना पस्किनुभयो त्यसको म अहिले यो 10 मिनटको अन्तर्वार्तामा कैद गर्न सक्दिनँ। धेरै श्रोता दर्शकलाई मन मस्तिष्कमा राज गर्न सफल गीत दिने व्यक्तित्व राजु लामासँग बडा दशैं स्पेसल कुराकानी, साथमा नेपाल आइडल सिजन 2 को केही समय अगाडि मात्र गेस्ट जजको रूपमा आफ्नो उपस्थिति जनाइरहँदाको अनुभव पनि आजको यस अन्तर्वार्तामा हामी सेयर गर्ने भएका छौँ। सुरुवातमा स्वागत गर्छु आजको मेरो गेस्ट गायक राजु लामालाई। स्वागत छ सर,
हजुर, thank you. अनि यहाँहरूको यो च्यानल फिल्मी कुरालाई हेरिरहनु भएको सम्पूर्ण श्रोतालाई नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
अब 25औं वर्षगाँठको उपलक्ष्यमा तपाईँहरूले कन्सर्ट गर्ने जुन बताउनु भएको थियो त्यही अनुरूप अहिले विभिन्न ठाउँ पुगिरहनु भएको छ, पुग्ने तयारीमा पनि हुनुहुन्छ। सुरुवातमा चाहिँ त्यहाँबाट जाउँ। अब दसैँलाई लक्षित गर्दै पनि कार्यक्रम आयोजना गर्दा अझ दर्शकहरू धेरै आउने सम्भावना रहन्छ। कहाँ कहाँ जाँदै हुनुहुन्छ, के छ?
योपालि चाहिँ त्यही हाम्रो त्यही 25 वर्षको सिरिज कन्सर्ट्समा हामी अब पूर्वमा 3 ठाउँमा जाँदैछौँ। जस्तो 25 गते बिर्तामोड, त्यसपछि 27 गते दमक, अनि 30 गते चाहिँ तपाईँको इनोरोमा छ। अनि त्यहाँबाट फर्किन्छौँ। फर्केपछि हाम्रो अनि कार्तिक 3 गते चाहिँ यता तिमालमा छ, काभ्रे तिमालमा। अनि त्यसपछि कार्तिक 24 गते उता पर्सा चितवनमा छ। हजुर, अहिलेलाई चाहिँ
अब कार्तिक 3 भनेको विजयादशमीको भोलिपल्ट होइन, र काभ्रे तिमाल भन्न साथ मेरो गृह जिल्ला पनि हो, कता कता माया जागेर आउँदो रहेछ। कार्यक्रम एकदमै राम्रो रहोस्, म शुभकामना दिन चाहन्छु। गीतहरूको यो चाहिँ प्रस्तुत गर्दाखेरि 25 वर्ष भइसकेको छ ब्यान्डमा आबद्ध भएको, तर पनि गायकले रियाज गर्न छोड्दैन अरे। तयारी के कस्तो भइरहेको छ यो प्रस्तुतिका लागि?
हामी चाहिँ यही उसको लागि अहिले यहाँ अब प्र्याक्टिस थियो। हामी अब अस्तिदेखि प्र्याक्टिस गरेको भन्नाले अब हुन त प्र्याक्टिस त अब भनौँ न यसलाई त्यसलाई माझ्ने काम मात्र हो भनौँ न, आफूले पलिस गर्ने होइन। अनि त्यो गरिरहेका छौँ, किनभने योभन्दा अगाडि पनि हामीले दुईवटा कन्सर्ट यहाँ काठमाडौँमा गरिसक्यो। अस्ति एउटा लिक्विड लाउन्जमा अनि एउटा चाहिँ यहाँ टर्टल लाउन्ज भन्ने ठमेलमा दुईवटा गऱ्यौँ होइन। अनि त्यसले गर्दा त्यतिखेर पनि हाम्रो ज्याम अप सेसन भयो, प्र्याक्टिस भयो। अनि हिजो अस्तिदेखि हामी प्र्याक्टिस गरेको छौँ। आज चाहिँ लास्ट डे, किनभने हामी भोलि पूर्व जाँदैछौँ। त्यही हो, तयारी राम्रो।
भनेपछि तयारी राम्रो छ होइन? र बडा दसैँ आइरहँदाखेरि बडा दसैँसँग रिलेटेड कुराहरू धेरै मिस हुन्छ होला। बाल्यकालमा एक प्रकारको साथीभाइसँग भेटघाट गरेको, पिङ खेलेको होइन, एउटा रौनक छुट्टै हुन्छ नि बाल्यकालको दसैँ हुन्छ नि। अब अहिले चाहिँ तपाईँको उमेरगत रूपमा पनि बच्चाहरू रमाएकोमा बरु खुसी भइन्छ, कमै रमाइन्छ भनौँ। केही स्पेसल तयारी छ दसैँको पनि?
अब दसैँ किनभने अब मेन त हामी यो टुरमै हुन्छ।
त्यसले गर्दा खासै त्यस्तो तयारी छैन। तयारी भन्नाले त्यस्तो हुन्छ नि, अब फर्केपछि त्यही अब घरमा बस्ने सबैजना साथीभाइहरू आउँछन् होला होइन। हामी दसैँको भोलिपल्टसम्म त बिजी नै छ, त्यसले गर्दा त्यसपछि अब बाँकी भएको समयमा चाहिँ अब यसो डुलडाल गर्ने। अनि अब मिस गर्ने चिज भने चाहिँ अब आजभोलि हाम्रो भनौँ न यहाँ चङ्गा उडाएको देख्दैन रहेछ होइन, it's very sad होइन। अनि खालि अब चङ्गा उडायो भने त्यही अब फेस्टिभलहरू हुँदाखेरि यो चङ्गा चेट भन्ने कार्यक्रमहरू राख्दाखेरि मात्र चङ्गा उडाएको देखियो, नत्र पहिला पहिला तपाईँको चङ्गा उडाएको देख्थ्यो मान्छेहरू अब टोल टोलमा अब छत छतमा बसेर होइन। अनि कुन कसको चाहिँ धागो अब कसको चाहिँ एकदमै त्यो धारिलो, अब त्यो के भन्छ माजा भन्छ नि होइन, त्यसलाई के के भन्छ त्यो होइन होइन होइन, त्यो धागोलाई त्यो सार्प बनाउने क्या, तपाईँको त्यो थुप्रै कुराहरू हुन्छ, त्यसलाई चिप्लो बनाउने माड के के भन्छ त्यसलाई, त्यो हालेपछि तपाईँको चाहिँ त्यो एकदमै सार्प हुन्छ।
लट्टाई।
अनि अब कुन चाहिँको चाहिँ धागो अब तिखो छ, अब त्यसले काट्छ नि त, त्यस्तो भन्ने एउटा हुन्थ्यो। आजभोलि त्यो छैन। अनि अब हुन त अब यो टाइम अनुसार त्यस्तो हो, तर I think अब यो कल्चर फेरि रिभाइभ भयो भने मजा हुन्थ्यो जस्तो लाग्छ।
दुबई र इन्डियाको स्वादिष्ट खानेकुरा सिटी सेन्टरको चौथो तल्लामा Bollywood biryani, our facilities,
Saffron rice, chicken tikka biryanis and various biryanis, murg changai, chicken bara, chicken peshawari, chicken keema biryani, murg masalam, halal foods on both 10 varieties of biryanis.
Dubai cafeteria.
Grilled chicken, chicken shawarma, paneer shawarma, hummus pita bread, falafel, Lebanese lamb rice, grilled chicken in barbecue sauce with butter garlic rice and hookah.
जसले खायो उसले स्वाद पायो। सम्पर्क काठमाडौँ सिटी सेन्टर। अब बडा दसैँको सेरोफेरोमा तपाईँ त साङ्गीतिक कार्यक्रमको सिलसिलामा व्यस्त हुनुहुन्छ, यद्यपि परिवारलाई पनि टाइम दिने होइन गर्ने तयारी पनि छँदै रहेछ। अब अलि अगाडि अनेर भएको कार्यक्रम नेपाल आइडल सिजन 2 जुन अहिले ट्रेन्डिङमा परिरहेको छ र त्यो कार्यक्रममा गेस्ट जजको रूपमा पनि तपाईँ जानुभयो होइन, कस्तो रह्यो त अनुभव? नेपाल आइडल जुन एउटा अहिले टिआरपीको हिसाबले निकै लोकप्रिय कार्यक्रम, धेरै दर्शकले हेर्छन् र जुन कार्यक्रमले एउटा ट्यालेन्ट खोज्ने पनि काम गरेको छ, दूरदराजको ट्यालेन्टलाई एउटा स्थान दिएको छ, कस्तो अनुभव रह्यो?
अनुभव जस रमाइलो भयो। म गएँ होइन, उहाँहरूले बोलाउनु भयो। अनि अब भनौँ न अब जजहरूसँग नि भेट्ने मौका पाएँ भन्नाले अब सबैजना अब भनौँ न जस्तो न्यु दाई, अब इन्दिरा बहिनी भयो, त्यसपछि हाम्रो कालीप्रसाद भाइ भयो। कालीप्रसाद भाइको चाहिँ अब धेरै नाम सुनेको, तर मैले कहिले पनि यसरी प्रत्यक्ष हामी फेस टु फेस कहिले पनि भेटेको थिएन। भेट्यौँ हामी, रमाइलो भयो, गफगाफ भयो होइन। अनि अब जस्तो अब त्यहाँ होस्ट भनौँ न आसिफ, अब हामी पुरानो चिनजान साथी हो। अनि अब हाम्रो अब रिमा भयो होइन। अनि अब त्यो त भयो, त्यसबाहेक पनि अब जुन टेक्निकल कुराहरू छ, they are very professional. अनि सेट एकदम राम्रो रहेछ। अनि प्लस अब जुन कन्टेस्टेन्टहरूको कुरा गर्नुपर्दाखेरि उहाँहरू सबैजना भेरी ट्यालेन्टेड अनि भेरी हार्ड वर्किङ अनि एकदम प्रोफेसनल। किनभने अब यो एउटा रियालिटी सो हो होइन, उहाँहरूले पनि अब आफूलाई पक्का एकदमै राम्रो तयारी गरेर आउनु भएको रहेछ। अनि भनौँ न मजा लाग्यो मलाई, मैले सबैजनाको सो हेरेँ। त्यतिखेर चाहिँ तपाईँको डुएट थियो सबैजनाको, तर हेर्दाखेरि आफूलाई एकदम मजा लाग्यो हुन्छ नि। अनि एउटा कुरा चाहिँ के भने यो एउटा ठुलो प्लेटफर्म हो होइन, विशेष गरेर अब नयाँ ट्यालेन्ट्सहरूको लागि। अनि त्यसले गर्दाखेरि अब त्यही हो, सबैलाई भरपुर यसको सदुपयोग गर्नुहोस् होइन, किनभने एउटा यो एकदमै ठुलो प्लेटफर्म हो नि त। अब पहिला जुन थिएन, अब अहिले अब आयो, which is very good, सबैको लागि राम्रो कुरो र एउटा आफूमा भएको एउटा ट्यालेन्ट देखाउने एउटा ठाउँ होइन, एउटा त्यो पनि सानो होइन, एकदमै बिग प्लेटफर्म होइन। त्यसले गर्दाखेरि it was good, सबै ओभरअल एकदम मजा भयो। गएँ, हेरेँ अनि मजा भयो। अब पुरानो अब भनौँ न अब जस्तो पुरानो साथीहरू भनौँ, आसिफलाई भेटेँ, अब न्यु दाई भनौँ न अब होइन, उहाँहरूलाई धेरै पछि भेट्यो, एउटा गफगाफ पनि भयो, मजा भयो, रमाइलो भयो, सो हेरेँ होइन। अब त्यो कन्टेस्टेन्ट भाइ बहिनीहरूसँग चिनाजाना गरेँ, मजा भयो हजुर।
तीन जजमध्ये न्यु बज्राचार्य नेपाली सङ्गीतका लागि एउटा छुट्टै ब्रान्ड हुनुहुन्छ होइन, यद्यपि इन्दिरा र कालीप्रसाद पनि लिड गर्दै अहिले गइरहनु भएको छ। सिनियरको हिसाबले कसरी सम्झिनुहुन्छ न्यु बज्राचार्यलाई? तपाईँले चाहिँ उहाँको योगदानलाई कसरी सम्झिनुहुन्छ?
उहाँहरूले जुन दिनुभएको छ भनौँ न, त्यो भनेको त्यसको अब त्यसलाई अब के भन्ने, अब एउटा नेपाली म्युजिकलाई उहाँहरूले एउटा हुन्छ नि अगाडि बढाउनमा उहाँहरूको एकदमै ठुलो योगदान छ होइन। अनि प्लस के भने उहाँ चाहिँ मेरो पहिला म भर्खर अब म्युजिक कम्पिटिसनहरूमा जाने बेला उहाँ चाहिँ मेरो जज पनि हुनुहुन्थ्यो। अस्ति भर्खर हामी त्यो कुरो पनि गऱ्यौँ एन्ड it was fun होइन। अनि अब न्यु दाई अब जस्ट मेरो अब एकदमै मनपर्ने के भन्छ सङ्गीतकार पनि हुनुहुन्छ होइन। अनि उहाँले अब यति राम्रो राम्रो गीतहरू दिनुभएको छ होइन, त्यसले गर्दाखेरि अब he is a legend.
जजको रूपमा तपाईँ गइरहँदा जजहरूले कमेन्ट गर्ने तरिकालाई लिएर केही भन्नुहुन्छ कि? कमेन्ट गर्ने तरिकालाई लिएर बेला बखत विविध आइरहेका हुन्छन् होइन? सिजन वानमा त गेस्ट जज बनेर जानुभएका रामकृष्ण ढकालले विवादमा तानिनु भएको थियो, जातिगत रूपमा कमेन्ट गर्नुभयो भनेर। एकदम बचेर गर्नुपर्ने हुन्छ कि त्यस्तो अब रियालिटी सो हो, धेरैको नजर परिरहेको हुन्छ होइन, र बोल्दाखेरि विचार पुर्याएर नै कता कता फस्ने सम्भावना पनि रहन्छ। उहाँहरूको कमेन्ट गर्ने तरिका चाहिँ यहाँलाई कस्तो लाग्छ?
होइन, उहाँहरू अब यस्तो हो नि त, उहाँहरू जज हो, मेन जज उहाँहरू हो। सो अब यसमा दक्ष भएर नै उहाँहरूलाई जज राखेको हो नि त। सो उहाँहरूले आफ्नै हिसाबले गर्नुहुन्छ। अब त्यसमा अब मैले त के भन्ने अब होइन, म त एज अ गेस्ट जज गएँ, अब उहाँहरूसँग भेटघाट भयो, चिनाजाना भयो, अनि रमाइलो लाग्यो मलाई, मजा भयो मलाई त है। अब किनभने अब रियालिटी सोहरूमा अब कसरी हुँदो रहेछ, किनभने अब हामीले त अब पहिला पहिला देखेको मात्र हो, सुटिङ कसरी हुँदो रहेछ तपाईँको, त्यसपछि कसरी हुँदो रहेछ अथवा कसरी गाइँदो रहेछ सबै हेऱ्यो होइन। एन्ड it was beautiful, सबै वान टेक थियो, राम्रो भयो, मजा लाग्यो मलाई होइन। अनि किनभने वान टेक गाउन यस्तो हुन्छ तपाईँको, रेकर्डिङमा सबैले राम्रो गाउँछ हेर्नुहोस्, तर वान टेक गाउन साह्रो छ। And they were very good, amazing, एकदमै राम्रो गाउनुभयो होइन, मजा लाग्यो मलाई हुन्छ नि। अब म पनि टिभी हेरेँ जस्तो फिल भयो मलाई हुन्छ नि। They were very nice, very professional, एकदमै राम्रो लाग्यो हजुर।
राजु सरले भन्नुभएको थियो कालीप्रसाद बास्कोटाको नाम धेरै सुनेको तर भेट भएको थिएन। संयोगले त्यही सोमा भेट हुँदै गर्दाखेरि चाहिँ तपाईँले सुनेको नाम र तपाईँले परिकल्पना गरेको व्यक्ति ठ्याक्क होइन फरक पाउनुभयो कि सेम सेम पाउनुभयो कि गीतहरू त सुन्नुभएको थियो होला उहाँको?
होइन, अब हामी खालि पर्सनली नभेटेको मात्र हो, बट अफकोर्स होइन, अब भनौँ न अब धेरै गीतहरू सुनेको, अनि एउटा एकदमै अहिले अब हाम्रो नेपालमा कमर्सियली एकदमै राम्रो कम्पोजर सिङ्गरमा आउँछ होइन। या अब भेट्यो हामी दुईजना, मजा लाग्यो। अब खालि नभेटेको, पर्सनली नभेटेको धेरै वर्ष पहिलादेखिको चिनाजाना जसरी हामी मजाले गफ गऱ्यो, रमाइलो भयो हुन्छ नि, it was fun हुन्छ नि।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ।
अब
इन्दिराको नै गीत त हजुरले सुन्नु भएको छ होइन?
होइन, इन्द्र बहिनी चाहिँ मैले अब पहिला हामी थुप्रै सोजहरू गऱ्यौँ सँगसँगै, अनि त्यसले गर्दाखेरि अब मान्छे पनि चिन्छ, गीत पनि थाहा छ, गीत त अब अफकोर्स सबैजनाको थाहा छ होइन, तर भए पनि अब त्यतिमा भनौँ न पर्सनली नभेटेको चाहिँ हाम्रो काली भाइलाई मात्र थियो, तर हामी दुईजना भेट्यौँ, मजा भयो, गफ गऱ्यौँ, दाइ भन्यो भाइ भन्यो हुन्छ नि। एउटा म्युजिसियनले अर्को म्युजिसियनलाई भेट्दाखेरि एउटा आत्मीयता हुन्छ नि। It was beautiful.
अब तपाईँ गेस्ट जज बनेर जाँदा डुएट होइन प्रस्तुति युगल गायन साथीहरूले दिनुभएको थियो, प्रतिस्पर्धीको हिसाबले चाहिँ मनमै बस्न सफल कोही त्यस्तो व्यक्ति हुनुहुन्छ कि समग्र सबैको राम्रो लाग्यो तपाईँलाई?
समग्र सबैजना राम्रो थियो, किनभने तपाईँको अब कसैले अलिकति नराम्रो गाउने यस्तो भइदिएको भए चाहिँ ए यस्तो थियो भन्नुहुन्थ्यो, तर they were all professional, very nice, सबै वान टेकमा गाएँ मैले भने नि त होइन। किनभने स्टुडियोमा गाउनु र लाइभ गाउनुमा धेरै फरक छ होइन। तपाईँको त्यसमा लाइभमा चाहिँ तपाईँको के भने अब त्यसलाई पज गर्छु, ए यहाँ बिग्रियो फेरि गरौँ भन्ने हुँदैन, ए वान टेक हो नि त त्यो। सो उहाँहरू एकदम राम्रो, एकदमै निखारेको हुनुहुँदो रहेछ होइन, एकदमै धेरै भनौँ न आफूले आफूलाई के भन्छ माझेर आउनुभएको भनौँ न ट्यालेन्ट्सहरू हुनुहुँदो रहेछ। भेरी गुड लक, राम्रो गरोस्, अझै प्रगति होस् होइन। अनि त्यो मजा लाग्यो मलाई, मैले भने नि एकदमै गएँ हेरेँ, मजा लाग्यो।
अब सर सिङ्गिङ रियालिटी सोको कुरा टेलिभिजनमा पनि अहिले अर्को फ्रेन्चाइज सो आइरहेको छ, the voice of Nepal, कतिको हेर्नुहुन्छ तपाईँ?
मैले खास अब दुईवटा रियालिटी सो अब फलो गरिरहेको छु होइन, तर मलाई मजा लाग्यो किनभने अब हाम्रो नेपालमा होइन यस्तो अब ठुल्ठुलो यो फ्रेन्चाइजहरू हो तपाईँको होइन, यो इन्टरनेसनल लेभलको फ्रेन्चाइज हो होइन। यस्तो आउँदाखेरि अब हाम्रो लागि खुसीको कुरा हो। हेर्नुहोस्, अब म एउटा म्युजिसियन भएको हुनाले प्लस हाम्रो जति पनि अब न्यु कमर्सहरू छ, यङ्गर जेनेरेसनको म्युजिसियन्सहरू छ, उहाँहरूको लागि एउटा ठुलो प्लेटफर्म हो। त्यसले गर्दाखेरि त्यही भन्छु म होइन, अब यसको एउटा राम्रो हिसाबले सदुपयोग गर्नुहोस् होइन, आफूमा भएको ट्यालेन्टलाई अब भनौँ न यो वर्ष तपाईँ जानु भ्याउनु भएन भने पनि अफकोर्स नेक्स्ट सिजन हुन्छ, नेक्स्ट सिजनमा जानुहोस्। It's beautiful and it's a big platform, यसलाई एकदम सही हिसाबले युज गर्नुहोस्।
प्रस्तुतिकरणको हिसाबले नेपाल आइडल र the voice of नेपालमा के फरक पाउनुहुन्छ तपाईँ?
होइन, अब यस्तो हुन्छ, उहाँहरूको आफ्नो थिम हुन्छ, त्यही अनुसारले जाने हो होइन। तर मैले भने नि म एज अ दर्शक, एज अ म्युजिसियन हेर्दाखेरि मेरो लागि बहुत सोजहरू ब्युटिफुल, एकदमै राम्रो सोजहरू हो। हेर्नुहोस्, यस्तो सोजहरू यो लेभलको सोज नेपालमा आउनु भनेको हाम्रो लागि एउटा गर्वको कुरा हो।
अब अर्को फ्रेन्चाइज पनि भित्रिँदैछ, को बन्छ करोडपति, महानायक राजेश हमालले होस्ट गर्दै हुनुहुन्छ, AP1 HDबाटै आउँदैछ, त्यसको बारेमा पनि अपडेट हुनुहुन्छ तपाईँ होइन?
अझ मैले अब सुनेँ होइन, जे होस् अब खुसी लाग्यो होइन, किनभने that means हाम्रो इन्डस्ट्रिज हुन्छ नि गेटिङ बिग, it's growing होइन, अब it's growing bigger and bigger होइन। त्यसले गर्दाखेरि राम्रो कुरा हो, किनभने अब धेरैले काम पाउँछन्। हेर्नुहोस् होइन, एउटा सो यो एउटा सो आउँदाखेरि तपाईँको यसमा अब एटलिस्ट किनभने 50देखि 100 जनाको इन्भल्भमेन्ट हुन्छ, लाइट चाहियो, टेक्निसियन चाहियो, मेकअप म्यान चाहियो होइन, थुप्रै मान्छेहरूको इन्भल्भमेन्ट हुन्छ। त्यसले गर्दाखेरि होइन एउटा त एक त यो अब इन्टरनेसनल लेभलको एउटा सोज हाम्रो नेपालमा आयो, र अर्को कुरा के भने मान्छेलाई काम पायो नि होइन, राम्रो होइन त, रोजगारी पायो, धेरै राम्रो चिज हो। मैले भने नि अब तिन तिनवटा यत्रो ठुल्ठुलो सोज हुँदा एटलिस्ट पनि यहाँ के नभने 200 जना मान्छेले काम पाउँछ। हेर्नुहोस्, एडिटरदेखि लिएर सबै लाइट्स म्यान, मेकअप म्यान, अब त्यसमा थुप्रै मान्छेहरू इन्भल्भ हुन्छ नि त। हेर्दाखेरि ओ सोज हेरे जस्तो हुन्छ होइन, but so many people हुन्छ नि इन्भल्भ होइन, त्यसले गर्दाखेरि एकदम राम्रो कुरा हो। मलाई त एकदम खुसी लाग्यो।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ? बडा दसैँ आउँदैछ, तपाईँको म्युजिकल टुर पनि हुँदैछ, झापामा रहने, इटहरीमा रहने दर्शकहरूलाई आमन्त्रण गर्न सक्नुहुन्छ, काभ्रे तिमालका दर्शकलाई तपाईँले होइन सामूहिक रूपमा निम्तो गर्न सक्नुहुन्छ, ताकि अहिले त नेटको पहुँचका कारण पनि धेरै नेपालीले युट्युब नै हेर्छन्। यसो भएको हिसाबले अन्तिममा के भन्नुहुन्छ?
उहाँहरू सबैजनालाई हामी तपाईँको सहरमा आउँदैछौँ अनि हजुरहरूको भ्याइसम्म सबैजना आउनुहोस्। अनि अब दसैँ आइरहेछ, सोज पनि हुँदैछ, रमाइलो गरौँ होइन। अब जस्तो उहाँले भन्नुभयो जस्तै दमकमा, बिर्तामोडमा, इनरुवामा अनि तिमालमा छ, सबैजना आउनुहोस् है। जहाँ जहाँ आफू हामी तपाईँको हजुरहरूको सहरमा आउँदैछौँ, सो हजुरहरूले जहाँ जहाँ भ्याउनुहुन्छ होइन, सबैमा आउनुहोस्, रमाइलो गरौँ होइन। र यो चाहिँ हाम्रो 25 वर्षको सिरिज कन्सर्ट हो र तपाईँको सहरमा हामी यसरी आउनु पाउँदाखेरि, तपाईँको ठाउँमा हामी यसरी आउनु पाउँदाखेरि हामीलाई एकदम खुसी लागिरहेछ र यो खुसी हामी सबैजना मिलेर बाँडौँ। अनि दसैँको एकदमै धेरै शुभकामना, शुभ रहोस्, खुसी बस्नुहोस्, सबै परिवार मिलेर राम्रो मनाउनुहोस्। ह्याप्पी दसैँ। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद हजुर।
नेपाली सङ्गीतमा सदाबहार गीत दिएर सधैँ चर्चाको शिखरमा रहने तपाईँलाई साङ्गीतिक निरन्तरताको कामना, 25 होइन 50 वर्षको वर्षगाँठ मनाउनुपर्छ हामीसँगै मिलेर, शुभकामना।
हस्, धन्यवाद हजुर, thank you. अनि हामी के भन्छ के अरे अब यो भोलि हुन्छ कि पर्सि हुन्छ, एक दुई दिनमा हामी मेरो एउटा नयाँ गीत छ, त्यो चाहिँ हामी एउटा लिरिकल भिडियो रिलिज गर्दैछौँ, नयाँ गीत। त्यही भन्न चाहन्छु। मेरो युट्युब च्यानलबाट राजु लामा मङ्गोलियन हार्ट भन्ने छ, सब्सक्राइब गरिदिनुहोस्, हामीसँग नि यसो आबद्ध भइदिनुहोस्। हस्, thank you हजुर।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।